नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका प्रवक्ता आशुतोष प्रधान। उहाँसँग आज हामी वैकल्पिक राजनीतिको अहिलेको दशा र त्यस्तै गरी अब यसको दिशा यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुनै समय यहाँहरूको पार्टी निकै चर्चामा रहने, राजनीतिक माहौलमा त्यो सडकमा पनि सञ्जालमा पनि निकै बाक्लो उपस्थिति देखिन्थ्यो कि आजभोलि तपाईँहरू विज्ञप्तिमा मात्रै सीमित भए जस्तो, कता कता त्यो हराएको जस्तो स्थिति देखिया छ। साँच्चैकै हराउनु भएको हो कि के गर्दैछ यहाँहरूको पार्टी अहिले?
तपाईँले भन्नुभयो जस्तो हराएको त होइन हामी, होइन, हामी अलिकति भिजिबिलिटी कम भएको विवेकशील साझा पार्टीको, तर पनि हामीले गर्ने निरन्तर खबरदारीहरू, हामीले गर्ने क्रियाकलापहरू चाहिँ निरन्तर अगाडि बढिरहेको छ। वैकल्पिक राजनीतिलाई अझ यो जुन अहिलेको देशको राजनीतिक घटनाक्रम छ, यसले अझ पनि वैकल्पिक राजनीतिको चाहिँ आवश्यकतालाई दर्शाएको छ र विवेकशील साझा पार्टी त्यो अनुरूप नै अगाडि बढिरहेको छ।
अहिले जे देखिराखेको छ नि, यसमा चाहिँ कतै न कतै यो वैकल्पिक राजनीतिको कुरा गर्दाखेरि त्यसको त्यो सुरुवातकर्ताको रूपमा यहाँहरूको पार्टी कतै न कतै रूपमा त्यो विवेकशील, त्यसपछि साझा र यहाँहरूले चाहिँ त्यो 70को दशकको सुरुवाततिर फरक ढङ्गले पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरामा एउटा काठमाडौँ महानगरपालिकाको त्यति बेलाको त्यो मेयरकै चुनावको विषयमा पनि एउटा लय समात्न खोजी खोजी राखेका जस्तो देखिन्थ्यो कि आजको दिनमा चाहिँ यहाँले अगाडि बढ्नुभयो, अलिक गतिविधि कम भएको कारण चाहिँ के भयो? किन तपाईँहरू चाहिँ अलिक शिथिल जस्तो स्थितिमा पुग्नुभयो?
शिथिल भन्दा पनि तपाईँको जस्तै यो जस्तै तपाईँले भनिहाल्नुभयो, तपाईँको यो जुन 70को 74को निर्वाचनमा विवेकशील साझा पार्टीले एउटा ट्रेन्ड सेट गर्यो। नेपालको राजनीतिमा युवाले पनि राजनीतिमा आउन सक्छ, युवाले पनि देश चलाउन सक्छ भन्ने जुन एउटा चाहिँ पोजिटिभ म्यासेज नेपाली पोलिटिक्समा चाहिँ जुन छ यो उदाहरणीय काम छ। आज जति पनि तपाईँका नयाँ वैकल्पिक राजनीति भनेका जुन पार्टीहरू छ, यो त्यसकै जगमा टेकेर चाहिँ आज यो उदय भएको होला। विवेकशील साझा पार्टी एउटा पार्टीको रूपमा चाहिँ तपाईँको अलिकति ओझेलमा परेको हुनसक्ला, तर वैकल्पिक राजनीति मरेको छैन। जुन उज्जवल थापाले सुरुवात गरेको वैकल्पिक राजनीतिको जुन जड छ त्यो आज पनि निरन्तर छ र हाम्रो काम भनेको तपाईँको सदनमा चाहिँ उपस्थित नभए तापनि सडकबाट र मिडियाबाट जहिले पनि खबरदार गर्ने नै हो, नागरिकलाई चाहिँ एउटा चेतनाको विकास गर्ने नै हो र नेपालमै बसेर काम गर्न सम्भव छ। यो राजनीतिक दल जुन अहिले भइरहेका राजनीतिक दल र राजनीतिक नेतृत्वबाट जुन वितृष्णा छ, यसको खबरदारी चाहिँ वैकल्पिकबाट हुनसक्छ। युवा आउनुपर्छ, देश बनाउनुपर्छ, होइन, युवा अगाडि सर्नुपर्छ भन्ने जुन नारा हामीले पहिलेदेखि नै भन्दै आएको छ, त्यसको निरन्तरता हामी दिइरहेकै छौँ। र अहिले जुन चाहिँ साथीहरू वैकल्पिक राजनीति भनेका साथीहरू जुन देखिन्छ हामीले सांसदमा पनि, यो चाहिँ तपाईँको विवेकशील साझा पार्टीको जडै हो। तर अहिले जुन वर्तमान परिस्थिति तपाईँले भनिहाल्नुभयो, यसमा चाहिँ अलिकता विवेकशील साझा पार्टीको उमा चाहिँ जुन हाम्रो एउटा नेतृत्व पङ्क्ति थियो, नेतृत्व पङ्क्तिको एउटा चाहिँ इमान्दारिताको कारणले गर्दाखेरि अलिकता ओझेलमा परेको, तर पनि हामी निरन्तर सङ्गठन विस्तारमा होस्, होइन, तपाईँको चाहिँ कार्यक्रममा चाहिँ सहभागिता जनाउने कुरामा होस्, सडकमा होस्, हामी निरन्तर खबरदारी गरिरहेकै छौँ।
जस्तो यहाँले भन्नुभयो कि यहाँहरूकै एउटा त्यो जग हाल्ने काम चाहिँ यहाँहरूले गर्नुभयो।
हजुर
अहिले मानिसहरूले भन्छन् त्यो वैकल्पिक राजनीतिको कुरा हुँदै गर्दाखेरि चाहे त्यो रास्वपाको उदयको कुरा होस्, मधेस केन्द्रित दलमै पनि केही दलहरूको उदयको कुरा होस् वा स्वतन्त्र रूपमा विभिन्न स्थानीय तहमा आएका जनप्रतिनिधिको कुरा होस्, त्यसको त्यो जग खोज्दै जाँदाखेरि यहाँहरूको पार्टी फेला पर्ने भनेर यहाँले जुन तर्क राखिराख्नु भएको छ, अहिले उहाँहरूको क्रियाकलाप हेर्दै गर्दाखेरि अथवा वैकल्पिक राजनीतिको आजको स्थिति हेर्दै गर्दाखेरि चाहिँ कुन स्थितिमा पाउनुहुन्छ तपाईँहरू चाहिँ?
हजुर, तपाईँको यो जुन तपाईँले अघि भनिहाल्नुभयो होइन, विवेकशील साझा पार्टीले एउटा जड बसाल्यो, युवा आउनुपर्छ, देश चलाउनुपर्छ, युवा पनि राजनीति गर्न सक्छ भन्ने जुन एउटा चाहिँ भाष्य निर्माण गर्यो, त्यसकै आधारमा हो। र जुन किसिमको अहिले भइरहेको छ, जस्तै अहिले तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर हेरौँ, तपाईँको चाहिँ धरानको मेयर हेरौँ, होइन, मधेस केन्द्रित दलका केही पार्टीहरू, जस्तै तपाईँको अहिले रास्वपाकै कुराहरू गरौँ, जस्तै जति पनि सांसदहरू अथवा व्यक्तिहरू हामी देख्छौँ यो लाइमलाइटमा, उहाँहरूले जहिले पनि राष्ट्र पहिलो भनेर अगाडि बढेको देखिन्छ। उहाँहरूले वैकल्पिक राजनीतिको मर्म बुझेर नै वैकल्पिक राजनीति भनेको चाहिँ अबको आवश्यकता हो, होइन, देशलाई एउटा समृद्ध बनाउनुपर्छ, नेपालमै बसेर चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ बनाउन सकिन्छ भन्ने लाइनमा उहाँहरू हुनुहुन्छ भन्ने पनि हाम्रो बुझाइ हो। र वैकल्पिक राजनीतिलाई जसरी उहाँहरूले क्यारी अन गर्नुभएको छ, यो एकदमै सराहनीय छ। तर केही चाहिँ समस्याहरू त छ, अवश्य पनि त्रुटिहरू मानवबाट नै त्रुटिहरू हुने हो। भनेपछि त्यो त्रुटिहरूलाई सच्यायो भने अझ पनि वैकल्पिक राजनीति अगाडि बढ्न सक्छ। र अहिलेको परिस्थितिमा झन् तपाईँको अहिलेको परिस्थितिमा हेर्ने हो भने झन् यो 84को निर्वाचन चाहिँ एउटा वैकल्पिक राजनीति गर्ने अथवा स्वतन्त्र व्यक्तिहरूको एउटा बाहर आउनेवाला देखिन्छ।
अहिले पनि वैकल्पिक चाहिँ त्यो विकल्पकै रूपमा सीमित रह्यो, किनारामै सीमित रह्यो, मूलधार बन्न सकेन भन्ने कोडबाट पनि मानिसहरू चाहिँ आलोचना गर्ने गरेका छन् कि।
होइन, यो गलत भयो। फेरि तपाईँको विवेकशील साझा पार्टी भनेको वैकल्पिक राजनीतिको मूलधारको पार्टी हो। तपाईँले भनिहाल्नुभयो वैकल्पिक भनेर पार्टी वैकल्पिक होइन, होइन, तपाईँको वैकल्पिक भनेको तरिका हो, तौर तरिका चाहिँ वैकल्पिक हो। जुन विवेकशील साझा पार्टीले क्यारी अन गरेको छ, तपाईँको बिना लडाइँ, बिना चाहिँ हत्या हिंसा, बिना ढुङ्गामुढा पनि राजनीति गर्न सकिन्छ भन्ने सिकाइ विवेकशील साझा पार्टीबाट हो। भनेपछि तपाईँले अहिले भनिराख्दाखेरि वैकल्पिक राजनीति भनेको चाहिँ मूलधारको पार्टी नै हो। अब त झन् त्यसको विकल्पै छैन। वैकल्पिक राजनीति स्वतन्त्र व्यक्तिहरू अबको युवाको विकल्प अरू देखिँदै देखिँदैन, होइन। भनेपछि विवेकशील साझा पार्टीले सुरुवात गरेको वैकल्पिक राजनीति चाहिँ अहिले मूलधारमा प्रवेश गरिरहेको छ। आज तपाईँको 21 जुन सांसद छ रास्वपाको, यो जड विवेकशील साझा पार्टी नै हो।
तर त्यो तपाईँले भन्दै गर्दाखेरि अहिले पनि हेऱ्यो भने चाहिँ संसदमा उपस्थिति रहिराखेको विषय होस् वा स्थानीय तहकै कुरा होस्, तर मूल राजनीतिको आज पनि केन्द्रमा हेऱ्यो भने त जुन परम्परागत राजनैतिक दल भनेर यहाँहरू भन्नुहुन्छ, चाहे कङ्ग्रेस होस् वा माओवादी होस् वा एमाले होस्, अझै कङ्ग्रेस र एमाले नै राज्य सत्ताको त्यो केन्द्रमा, चाहे त्यो न्यायपालिकाको कुरा, व्यवस्थापिकाको कुरा वा कार्यपालिकाको कुरा, उहाँहरू चाहिँ केन्द्रमा अहिले पनि त रहेको अवस्था झन्डै यहाँहरूको एक दशकको।
हजुर, एमाले होइन। तपाईँको कुनै पनि हामी लगभग हामी 69बाट सुरुवात गरेको विवेकशील अभियान हुँदै तपाईँको आज यो 82 सालसम्म आउँदाखेरि पनि तपाईँले यसको केही छनक त देख्नुभयो नि, परिवर्तन त एकैचोटि हुँदैन। तपाईँको चाहिँ यत्रो 70 वर्ष इतिहास भएको पार्टीहरू त आज यो अवस्थामा छ, धुरमुराइरहेको अवस्थामा छ। भनेपछि हामी त भर्खरै सुरुवात गरेको चाहिँ राजनीतिक दलहरू अथवा वैकल्पिक राजनीति गर्ने चाहिँ अभियन्ताहरू हौँ। भनेपछि तपाईँको यसको केही समय लाग्छ अवश्य पनि। तपाईँको अबको 84को चुनावमा हेर्नुहोस्, वैकल्पिक राजनीति सायद एउटा चाहिँ परिवर्तनको चाहिँ एउटा सम्भाग भएर आउन सक्छ। किन भन्दाखेरि हामी 62 63को आन्दोलनपछिको जुन एउटा अन्तरिम संविधानको निर्वाचन पनि हेऱ्यौँ, त्यसले चाहिँ जनताको एउटा परिवर्तनशील इच्छा आकाङ्क्षालाई समेटेर एउटा चाहिँ माओवादीलाई एकदमै बहुमत दियो अथवा ठुलो पार्टी बनायो। भनेपछि अबको 84को निर्वाचनले त्यो गर्न सकिँदैन भन्न चाहिँ हामीले सोच्नुपर्छ।
तर यहाँहरूलाई जोड्ने चाहिँ फरक फरक रूपमा विकल्पहरू स्थानीय तहको यहाँले अगाडि भन्नुभयो संसदमै पनि, तर त्यो सबैलाई जोड्ने एउटा कडी चाहिँ त्यो विचारको अभावमा यहाँहरूसँग छैन। त्यस कारणले गर्दाखेरि नेतृत्वमै पुग्दै गर्दाखेरि पनि व्यक्तिहरू चाहिँ त्यो तितर बितर भइराखेको, यहाँले इमान्दारिताको कुरा अगाडि भन्नुभयो, त्यो एउटा जोड्ने कडीको रूपमा विधि वा विचारको अभावमा चाहिँ यो हो भन्छन् नि मानिसहरू।
अब यस्तो छ, विचार भन्ने तपाईँले केलाई मान्नुहुन्छ भन्ने हो कि तपाईँले एउटा प्रमुख विचार एउटा होलिस्टिक एप्रोचबाट हेर्ने हो भने देश बन्नपर्छ, देश समृद्धि हुनुपर्छ, होइन, जनता सुखी हुनुपर्छ भन्ने हो नि त। यसलाई तपाईँले कुन विचारसँग ढाल्नुहुन्छ त्यो विचार चाहिँ अवलम्बन गर्नुपर्छ। आजको समय भनेको तपाईँको जस्तै अहिलेको यो व्यवस्था खराब त होइन नि त, यही व्यवस्थामा टेकेर पनि अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने हो। तपाईँ अहिले आइरहेका जो कोही पनि तपाईँको चाहिँ वैकल्पिक राजनीति अथवा वैकल्पिक राजनीति गर्छु भनेका चाहिँ व्यक्तिहरूलाई हेर्नुहोस्, सबैजना लोकतान्त्रिक पद्धतिलाई फलो गरेकै व्यक्तिहरू हुनुहुन्छ। भनेपछि यही पद्धतिमा बसेर देश विकास गर्न सकिन्छ भन्ने कुरा। विचार भनेको त एउटा टर्मिनोलोजी मात्रै हो कि यसले चाहिँ मान्छेलाई कतातिर ड्राइभ गर्ने, तर अल्टिमेट भनेको देश विकास हुनु पऱ्यो नि त। तपाईँ हामी यहाँ बसेर अहिले गफ गरिरहँदाखेरि तपाईँलाई एउटा विचारले गाइड गर्न सक्ला, मलाई एउटा विचारले गर्ने, तर हाम्रो डेस्टिनी त एउटै छ नि त, देश समृद्ध होस् भन्ने कुरा हो। त्यसमै चाहिँ हामी केन्द्रित हुनुपर्छ भन्ने हो।
अहिले जस्तो राप्रपाले हेऱ्यो भने देश विकास उहाँहरू पनि भन्नुहुन्छ, जनतालाई सुख शान्तिको उहाँहरू पनि कुरा गर्नुहुन्छ, तर उहाँहरू चाहिँ जब शासकीय स्वरूपको कुरा आउँछ यो गणतन्त्र भएन राजतन्त्रको कुरा गर्नुहुन्छ, सङ्घीयता भएन, त्यो विगतको विकेन्द्रीकरण गरौँ तर अधिकार अलि बढिदियो भन्ने खालको उहाँहरूको कुरा आउँछ होइन, धर्मनिरपेक्षता भएन हिन्दू राष्ट्र ल्याउनु पर्यो भन्नुहुन्छ। त्यस्तै गरी माओवादीको फरक खालको छ, अहिलेको जस्तो यो संसदीय व्यवस्था होइन, यसबाट अगाडि बढेर अब कार्यकारी प्रमुख उस्तै गरी राष्ट्रपतिलाई नै कार्यकारी प्रमुखको रूपमा उहाँहरू अगाडि उभ्याउन खोजिराखेका जस्तो देखिन्छ। सबै पार्टीको त्यो विधि चाहिँ फरक फरक अवलम्बन गरिराखेका देखिन्छ। यो त्यस्तोमा चाहिँ तपाईँहरू चाहिँ आजको यो संविधानले जे कुरा निर्दिष्ट गरेको छ त्यही कुराबाट हामी अगाडि बढ्न सक्छौँ हो कि अथवा यसमा परिमार्जनको आवश्यकता हो कि, म त्यो विचारको कुरा गरिराखेँ।
होइन, जस्तै अहिलेको जुन 72 सालको जुन संविधान छ यसलाई नै म चाहिँ चाहिँ अझ परिमार्जित गरेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
जस्तो के कुरामा चाहिँ परिमार्जन यहाँहरू खोजिराखेका विवेकशील साझा पार्टी
जस्तै तपाईँ स्थानीय निकायलाई चाहिँ अलिक बढी अधिकार दिन सकिन्छ कि भन्ने एउटा कुरा हो होइन।
कहाँनिर अधिकार पुगेन जस्तो लाग्छ तपाईँहरूलाई?
जस्तै अधिकार, जस्तै उसले गर्ने कार्यान्वयन एक्जिक्युसनको लेभलमा चाहिँ अलिक बढी अधिकार दिन सकिन्छ कि। जस्तै प्रदेश स्तरीय आज हेर्नु न, तपाईँको नेपालको प्रदेश स्तरीय चाहिँ जुन समस्याहरू छ, जस्तै प्रदेश त बनाइयो, सङ्घीयतामा आएर हामी प्रदेश त बनायौँ, तर अधिकार दिन सकेका छैनौँ। अहिले पनि हामी चाहिँ जिल्लामा छौँ, अझै पनि हामी यो सिडिओले चाहिँ यो चलाइरहेको अवस्था, तर हाम्रो संविधानले सिडिओलाई त मान्दैन नि त, त्यो कार्यान्वयन नभएको अवस्था छ। भनेपछि यो संविधानलाई पूर्ण कार्यान्वयनमा लिएर जाने र स्थानीय निकायलाई अझ सुदृढीकरण गर्न सकेको खण्डमा चाहिँ यसलाई हामीले सोचे जस्तो समृद्धि हासिल गर्न सकिन्छ भन्ने चाहिँ हो। र यही व्यवस्थामा रहेर र अहिले आइरहेको जुन प्रत्यक्ष कार्यकारीको कुरा पनि छ, यो विषयमा हामी विचाराधीनै छौँ होइन। यो विषयमा अझै पनि हामी भनिसक्ने अवस्था छैन, तर विचाराधीन चाहिँ छौँ।
यो कहिलेसम्म यो विचाराधीन भन्दा पनि अलमल जस्तो, किङ कर्तव्य विमूढ जस्तो होइन, के कुरा के बेठिक भन्ने त्यो विवेकशील भने पनि विवेक भने त कुन कुरा गलत कुन कुरा ठिक भन्ने छुट्याउन सक्ने क्षमता हो नि त, त्यही क्षमता नपुगे जस्तो देखियो।
अनि अलमल त होइन, अलमल चाहिँ अलमल हो, तर त्यसको अध्ययन त हुन पऱ्यो नि त होइन, त्यसको अध्ययन त हुनु पऱ्यो नि त, त्यो अध्ययन बिना त हामीले बोलेर भएन होइन।
एक दशकमा पनि अध्ययन गरेर अहिले यसको अनुभवबाट अनि
अनि एक दशक भन्दा पनि तपाईँको 74 साल पछिको र 79 पछिको निर्वाचनले त्यसलाई कतातिर चाहिँ ड्राइभ गरेको छ भन्ने कुरा तपाईँ नेपालको पोलिटिक्स हेर्नुहोस् होइन, तपाईँको हरेक 10 वर्षमा परिमार्जित भइरहेको छ होइन। तर यसलाई दिगो रूपमा यसलाई स्थायित्व दिनको लागि त के गर्नुपर्छ भने अध्ययन गर्नु पर्यो होइन, छिमेकी राष्ट्रहरूलाई हेर्नु पर्यो, सबै कुरालाई चाहिँ विचार पुऱ्याएर नै यसको निर्कुलमा जाने होला नि त। जस्तै आज यो एउटा कुरा भयो भने भोलि अर्को कुरा त होइन, त्यही भएर पनि तपाईँको
त्यही भएर मैले अगाडि यहाँलाई जुन भनेको थिएँ नि, वैचारिक रूपमा चाहिँ के कुरा ठिक र बेठिक भन्नेमा चाहिँ यहाँहरू अझै पनि अस्पष्ट जस्तो एउटा विचार।
होइन, हामी स्पष्ट छौँ यसमा तपाईँ अस्पष्ट भन्ने कुरै भएन। हामी 72 सालको संविधान मान्छौँ, अहिलेको सङ्घीयता हामी मान्छौँ र देशलाई समृद्ध बनाउने यही व्यवस्थामा चाहिँ टेकेर हुनसक्छ भन्ने हाम्रो बुझाइ हो। तर केही कुराहरू परिमार्जित गर्नुपर्छ भन्ने, जस्तै तपाईँ स्थानीय निकायलाई चाहिँ अलिक बढी चाहिँ ट्रस्टवर्दी बनाउनको लागि होइन, उनीहरूलाई अलिकता कार्यान्वयन पक्षलाई अलिकता बलियो बनाउनको लागि चाहिँ अधिकार दिने कुरा, प्रदेशलाई अझ बढी चाहिँ केन्द्रित बनाउने, अलिकता चाहिँ आर्थिकलाई चाहिँ अथवा अर्थतन्त्रलाई बलियो बनाउनलाई प्रदेशलाई जिम्मेवारी दिने भन्ने कुराहरू पनि यथावत छँदैछ।
जस्तो स्थानीय तहको अहिले यहाँले त्यसलाई थप अधिकार भनिराख्नु भएको छ, तर विद्यालयकै कुरा गऱ्यो भने शिक्षकहरू हामी स्थानीय तह अन्तर्गत बस्न नचाहिराखेका जस्तो उहाँहरूको कुरा सुन्दै गर्दाखेरि होइन, स्थानीय तहकै विषयमा पनि लगातार त्यो प्रश्नहरू त उठिराखेका छ।
हजुर,
यसलाई चाहिँ कसरी थप सशक्त बनाउने खालको अथवा जिम्मेवारी थपको?
होइन तपाईँको जस्तै तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो होइन। जस्तै अहिले जुन एउटा समस्या पनि देखिरहेको छ होइन, तर स्थानीय निकाय भनेको त सरकार हो नि त, त्यो गाउँपालिका, त्यो नगरपालिका अथवा त्यो महानगरपालिकाको प्रमुख अथवा त्यसलाई चलायमान बनाउने एउटा एडमिनिस्ट्रेटिभ निकाय हो। भनेपछि त्यो निकायले आफ्नो एरियामा तपाईँको आफ्नो चाहिँ ठाउँमा चाहिँ कस्तो खालको चाहिँ जनशक्ति उत्पादन गर्ने भन्ने सम्पूर्ण नीति स्थानीय निकायमा हुन्छ कि। किन भन्दाखेरि त्यहाँको जनशक्तिको परिचालन गर्ने, त्यहाँको स्रोत साधनको परिचालन गर्ने जिम्मा त त्यहाँको स्थानीय निकायलाई हुन्छ नि। भनेपछि त्यहाँको शिक्षाको सुधारको लागि, त्यहाँको शिक्षाको वृद्धिको लागि चाहिँ त्यो सोच्नु स्वाभाविकै हो। तर जुन किसिमको अहिले एउटा चाहिँ समस्या भएको छ, यो भनेको चाहिँ बिल्कुलै अलिकता राजनीतिक चाहिँ समस्या हो भन्ने मेरो बुझाइ हो यो चाहिँ होइन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हजुर,
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि वैकल्पिक राजनीतिको यो अहिलेको अवस्था, यहाँहरूले अहिले गरिराखेका काम कारबाही यिनै विषयमा केन्द्रित थियौँ। जस्तो यहाँ आफै उद्यमशीलतामा पनि लागिराख्नु भएको छ, यहाँहरूको पार्टी कतै न कतै त्यो युवासँग जोडिएको पार्टी, युवालाई उद्यमशीलतासँग जोड्ने त्यो प्रयासमा पनि रहिराख्नु भएको छ। अहिले चाहिँ देशमा यो अर्थतन्त्रको विषय वा आशा जगाउने विषय त्यो अर्थतन्त्रसँग उद्यमशीलतासँग जोडिया कारणले गर्दाखेरि यहाँहरूको पार्टीले यो विषयमा चाहिँ के गरिराखेको छ बताउनुहोस् त।
विवेकशील साझा पार्टीले अबको राजनीति भनेको अर्थ राजनीति हो। यदि देशको परिवर्तन सम्भव छ भने आर्थिक रूपान्तरण गरेर सम्भव छ भनेर विगत लामो समयदेखि बोल्दै आएको र उद्यमशीलतालाई प्रवर्धन गर्नुपर्छ भनेर उद्यमशील विभाग भनेर विगत यो सुरुवात कालदेखि नै गर्दै अहिले जुन अहिले अरूका पार्टीहरूले पनि भन्ने गरेको छ। र हामीले यो 79को निर्वाचनमा पनि भनेको छौँ आत्मनिर्भर दिगो अर्थतन्त्र होइन। र आत्मनिर्भर दिगो अर्थतन्त्र भनेर चाहिँ विवेकशील साझा पार्टीले द्याट भनेर परिकल्पना गरेको छ। त्यो द्याट भनेको चाहिँ टुरिज्म, हाइड्रो पावर, एग्रिकल्चर र टेक्नोलोजी। अबको देशको विकास हो भने नेपाललाई समृद्धि बनाउन सकिन्छ भने यो चारवटा खम्बालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा हो। जस्तै अहिले यो मौद्रिक नीतिहरू पनि आए होइन, मलाई एउटा लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तै नेपालमा कोही एउटा व्यवसायले म व्यवसाय गर्छु भन्दाखेरि त्यो व्यवसायको सेक्योर छैन कि। जस्तै विवेकशील साझा पार्टीले वेलफेयर स्टेट हैन, लोक कल्याणकारी राज्यको कुरा गर्छ। म व्यवसाय गर्छु भनिसकेपछि त राज्यले त्यो व्यवसायको चाहिँ अपनत्व फिल गरिदिने हो नि त। त्यो राज्यले त व्यवसाय गर, राज्य छ भनेर पछाडिबाट ढाडस दिने काम गर्नुपर्ने हुन्छ, तर राज्य त्यतातिर लागेको छैन हैन। जस्तै अहिले आएको मौद्रिक नीति पनि हेर्नुहुन्छ भने तपाईँ विदेश जानको लागि लोन प्रवाह गर्ने भन्छ, यसले त के नेपाल रित्ताउन खोजेको हो भन्ने प्रश्न पनि छ क्या हैन। तपाईँको त्यो चाहिँ पैसा तपाईँको कोही एउटा व्यवसाय गर्नेलाई चाहिँ प्रदान गर्यो भने, नयाँ उद्यमशीलता गर्ने प्रदान गर्यो भने अवश्य पनि उसले चाहिँ ग्रोथ गर्न सक्छ नि त। र अर्को कुरो भनेको चाहिँ सबैभन्दा ठुलो समस्या देखेको चाहिँ अहिले भनेको राज्यविहीन अवस्था छ क्या। जनताले यो राज्य छ र भन्ने प्रश्न खडा भएको छ। भनेपछि व्यावसायिक हिसाबमा हैन, एउटा म नेपालमै बसेर काम गर्छु भन्ने हिसाबमा चाहिँ राज्यले त्यसलाई हेर्नुपर्ने आवश्यक छ। आज तपाईँको एउटा कम्पनी रजिस्टर कार्यालयको जुन समस्या पनि देख्नुभएको छ हैन, व्यवसायीहरूलाई चाहिँ यहाँ लुट्ने काम भइरहेको छ क्या।
जस्तो
भनेपछि व्यवसायीलाई चाहिँ जबसम्म चाहिँ संरक्षित गरिँदैन, व्यवसायको चाहिँ सम्वर्धन गरिँदैन, एउटा कुनै व्यवसाय फस्टाउन सकिँदैन। भनेपछि विवेकशील साझा पार्टीले के भनेको छ भन्दा कुनै पनि व्यवसायलाई विशेष गरी देशलाई समृद्ध पार्ने त आर्थिक अर्थले नै हो नि त। भनेपछि अर्थोपार्जन गर्छु, म रोजगारी सिर्जना गर्छु भन्ने व्यक्तिहरूको संरक्षण गर्छ, तिनीहरूलाई प्रवर्धन गर्नको लागि विवेकशील साझा पार्टीले आत्मनिर्भर दिगो अर्थतन्त्र भनेर परिकल्पना गरेको छ।
जस्तो यहाँले अगाडि भन्नुभयो राज्यविहीनको जस्तो अवस्था, त्यो अनुभूति चाहिँ यहाँले बताउनु भयो।
हजुर,
के के गर्यो भने चाहिँ राज्यको तहबाट यहाँहरूले चाहिँ अथवा युवाहरूले चाहिँ त्यो राज्यबाट संरक्षण प्राप्त गरे जस्तो, राज्यबाट प्रोत्साहन प्राप्त गरे जस्तो चाहिँ त्यो अनुभूति हुने देख्नुहुन्छ?
जस्तै तपाईँको कुनै एउटा व्यवसायले, जस्तै कोरोनामा भर्खरै हामी कोरोनाबाट उठ्दै अवस्था छौँ नि त, तर कोरोनाले यस्तो शिथिल बनाएको अवस्था छ, कतिपय व्यवसायहरू बन्द भयो कि राज्यले गएर, राज्यको निकाय कुनै पनि व्यक्तिले गएर तेरो व्यवसाय किन बन्द भयो, तेरो व्यवसाय बन्द भएछ, म यसलाई चाहिँ उत्थान गरिदिन्छु भनेर कहिले राज्यले क्वेसन गरेको छ? तपाईँको ब्याङ्कबाट लोन लिन गयो भने तपाईँको 25 लाखको लोन लिन पऱ्यो भने उसले 50 लाखको कोल्याटरल दिन पर्ने हुन्छ, कहाँबाट ल्याउन सक्छ? यो त राज्यले व्यवस्था गरिदिने हो नि त। भनेपछि यसमा के प्रश्न खडा छ भने राज्यले राज्य संयन्त्रमा बसेकाले नागरिक भनेर सोचेका छैनन्, देशको जनतालाई विश्वास गरेको छैन। जब सरकारमा बस्ने सरकारी निकाय अथवा राज्य संयन्त्रले जनतालाई विश्वास गर्न सक्दैन नि, त्यो जनता पनि अभिभावकविहीन हो। आजको अवस्था त्यहीँबाट सिर्जित भएको छ।
जस्तो यो ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिहरूसँग उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ बिना धितोको जुन ऋणको कुरा यहाँले गरिराख्नु भएको छ त्यो विषयमा चाहिँ अथवा प्रोजेक्ट बेसिस वा विद्यार्थीहरूको लागि चाहिँ सर्टिफिकेट लगायत विभिन्न त्यो आइडियाको विषयमा पनि बिचमा चर्चा पनि भयो, तर कार्यान्वयन भएन होइन।
अनि त्यो कार्यान्वयन भयो त भन्ने भएन नि त।
तर उहाँहरूको तर्क सुन्दै गर्दाखेरि चाहिँ त्यो त ब्याङ्कहरूको आफ्नो पैसा त होइन, राज्यको पनि आफ्नो पैसा होइन, त्यो पनि करदाताको पैसा होला, यता ब्याङ्कहरूमा पनि त्यहाँ चाहिँ जसले निक्षेपकर्ताको पैसा होला, त्यो पैसा उहाँहरूले लगानी गर्दै गर्दाखेरि जुन ठाउँमा लगानी गरे हो अथवा जुन लगानीकर्ताले त्यो लगेर त्यसबाट चाहिँ रिटर्न आउँछ कि आउँदैन, त्यो सुनिश्चितताको विषयमा मानिसहरू प्रश्न उठाइराखेका देखिन्छ कि यसलाई कसरी बुझ्ने?
जस्तै यो एकदमै सजिलो होइन, एकदमै सजिलो छ कि यो कुरा, ब्याङ्कहरू पन्छिने काम, यो त जनताको पैसा हो नि, जनताको पैसालाई हामीले सुरक्षित गर्नुपर्छ भन्ने हो नि। तपाईँको कोरोनाको बेलामा सारा व्यवसाय चाहिँ धरापमा पर्दाखेरि ब्याङ्क चाहिँ नाफामा जानुपर्ने, ब्याङ्क चाहिँ जहिले पनि माथि हुनुपर्ने होइन, उसले राज्यले त्यो विषयमा सोच्नु पर्यो नि। जस्तै तपाईँले भनिराख्दाखेरि राज्यसँग चाहिँ म एउटा व्यक्तिको चाहिँ सम्पूर्ण इन्फर्मेसन छ कि छैन, त्यही हो अघि भनेको विश्वास नगरेको। त्यो त जनतालाई विश्वास नगरेको कारणले गर्दाखेरि ब्याङ्कहरूले चाहिँ तपाईँको एउटा 25 लाखको लोन लिँदाखेरि 50 लाखको कोल्याटरल राख्नुपर्ने अवस्था आएको हो नि त। त्यो त राज्य संयन्त्र यस्तो हुनु पर्यो कि नीतिगत रूपमा नै भनेपछि युवाहरूलाई प्रोत्साहन स्वरूप तपाईँले अघि भन्नुभयो जस्तै यो चाहिँ सर्टिफिकेट राखेर त्यो कार्यान्वयन भयो त भएन नि त। र तपाईँको योजना आयोगले चाहिँ ल नयाँ कन्सेप्ट भएका प्रपोजल लिएर आउनुहोस् भनेर कतिजना राखे, कसले पायो त? त्यही पार्टीका चाहिँ कार्यकर्ताले त पाए नि। भनेपछि त्यो पैसा पनि रिटर्न हो। पार्टीका कार्यकर्ताले पाएको कारणले गर्दाखेरि त्यो पैसा पाउनको लागि एक दिनको लागि सटर खोलेर तपाईँको व्यवसाय देखाउँछ, भोलिबाट बन्द हुन्छ। तर जेन्युन जो म व्यवसाय गर्छु, देशमै बस्छु भन्ने पाएको छ त? पाएको छैन। र अर्को कुरा जस्तै राष्ट्र ब्याङ्कले पनि अब के गर्नु पर्यो भन्दाखेरि जस्तै तपाईँको नेपालमा जलस्रोतमा जुन किसिमको वृद्धि भएको छ होइन, यो प्रोजेक्ट बेस, अब पर्यटनमा पनि प्रोजेक्ट बेस लगानीहरू गर्न आवश्यक छ। पर्यटनलाई पनि अगाडि जस्तै हामी यति धेरै सम्भावनाको कुरा गर्छौँ कि नेपालको चाहिँ पर्यटकीय हिसाबमा चाहिँ नेपाल चाहिँ अब्बल छ, नेपालले विश्वलाई चिनाउन सक्छ भनेर जुन सगरमाथाको कुरा गर्छौँ, यहाँको डाइभर्स कल्चरको कुरा गर्छौँ, के त्यो सम्भव छ त?
होइन? साँच्चैको सम्भव छ भने त राज्यले त्यसलाई हेर्न पऱ्यो नि त। आज पनि बाटो नपुगेका धेरै ठाउँहरू छ जुन चाहिँ एउटा पर्यटकलाई जति धेरै चाहिँ समस्या भोग्नु परेको छ भनेपछि त्यसमा पनि प्रोजेक्ट बेस लगानी गर्न सक्यो भने चाहिँ पर्यटनले पनि अगाडि बढ्न सक्छ। अर्को कुरो म सानो कुरा भनिहालेँ, अर्को कृषिमा हेर्नुहोस् न, तपाईँको साँच्चैकै कृषकलाई चाहिँ एउटा जुन कृषि पेसा गरेर बसेको छ उहाँहरूलाई चाहिँ सरकारले दिने सब्सिडीहरू पुगेको छ त? क्वेसन छ नि त। तपाईँको आज एउटा क्वेसनले म भैँसी पालन गर्छु भनेर लोन लियो भने भैँसी पालन गर्नलाई उसले आज लोन लियो भने भोलिबाट चाहिँ उसले चाहिँ ब्याज तिर्नुपर्छ, त्यो सम्भव छ? त्यो राज्यले हेरिदिनु पऱ्यो नि त। तपाईँको आज उसले लोन लिन्छ भने कम्तीमा पनि त्यो भैँसी ब्याउनु पऱ्यो, त्यसले दुध दिन पऱ्यो, अनि त्यो दुध बजारमा गइसकेपछि उसले तिर्न सक्छ त। भनेपछि यो सानो सानो कुरामा काम गर्नुपर्ने छ। माथि हेरेर तपाईँको केही व्यक्तिहरूलाई चाहिँ सफल बनाउनको लागि, केही व्यक्तिहरूलाई चाहिँ माथि उठाउनको राज्य लागे जस्तो देखिन्छ कि। त्यही भएर आर्थिक रूपमा
यही जस्तो अहिले अर्थतन्त्रको विषयमा जब जब बहस हुन्छ, अहिलेको समस्या चाहिँ कतै न कतै त्यो ब्याङ्कमा पैसा लगानी योग्य पैसा हुँदाहुँदै पनि थुप्रियो, व्यवसायहरूले अथवा उद्योगीहरूले त्यो पैसा नै नलैदिएको अथवा त्यहाँबाट चाहिँ त्यो माग चाहिँ घटिराखेको भन्ने कोणबाट उहाँहरूको तर्क, यहाँको चाहिँ अलिक फरक खालको पनि यो सुनिराखेको छ।
होइन, तपाईँको उहाँहरूको त हुने स्वाभाविकै नि।
यो कहाँनिर विरोधाभास हो अलिक बुझ्न नसकिराखेको कि।
जस्तै होइन, तपाईँले मसँग कुरा गर्न त तपाईँ हामी एउटा साथी हुनु पऱ्यो नि त, तपाईँको एउटा सम्बन्ध राम्रो हुनु पऱ्यो नि त। ब्याङ्कले तपाईँको चाहिँ सुरुमा चाहिँ पैसा लिन आऊ भन्नुहुन्छ, तपाईँको ब्याङ्कमा गएर कुरा गर्नुभयो भने ओहो अहिले नै पैसा बोरामा राखेर लिएर जाऊ जस्तो खालको कुरा गर्नुहुन्छ कि। तपाईँको हेर्नु यो असार मसान्त भनेर असारबाट लोनहरू रोकिरहेको हुन्छ, त्यो कहीँ हुन्छ त्यो कुरा होइन? तपाईँले जस्तै उहाँहरूले भन्नुहुन्छ ब्याङ्कमा पैसा टन्ने चाहिँ आज 7%मा झरेको छ ब्याज होइन, पैसा नगएर किन गएन भन्दाखेरि त्यो नीतिगत समस्याले गर्दाखेरि होइन, त्यो चाहिँ राष्ट्र ब्याङ्कले त्यसलाई हेरफेर गर्न जरुरी छ। हेर्नुहोस् होइन, जबसम्म
अहिलेको मौद्रिक नीतिबाट त्यो कुराहरू कतिको परिमार्जन पाउनु भएको छ?
त्यो परिमार्जन त अब मौद्रिक नीति त आयो होइन, अलिकता केही आशा लाग्दो कुरा त होला, तर पनि कार्यान्वयनको पक्षमा अझै पनि फितलो हुन्छ कि भन्ने चाहिँ हो। किन भन्दाखेरि जस्तै अघि मैले वैदेशिक रोजगारको कुराहरू पनि गरेँ, उहाँले कृषकको कुरा गर्नुभएको छ, अनि अलिकता हेर्दाखेरि अलिकति मेटेरियलिस्टिकलाई बढी फोकस गरेको कि भन्ने पनि छ। तर उद्यमशीलता प्रवर्धन गर्ने हो भने तपाईँ कुनै व्यवसायले व्यवसाय गर्ने हो भने ब्याङ्कको पैसाबाटै गर्ने हो कि, यो चाहिँ ढुक्क हुँदा हुँदा जो पनि। किन भन्दाखेरि राज्य विकास गर्ने भनेको त सबै जनता मिलेर हो नि त, केही व्यक्तिले मात्र होइन। तपाईँ आज हेर्नुहोस् पैसा कसले पाउँछ ब्याङ्कबाट भन्छ, जो धनी छ, जसको पहुँच छ उसले मात्रै पाउँछ। तपाईँको एउटा सामान्य किसानले ऊ चाहिँ बारीमा गएर खेत खन्ने कि प्रपोजल बनाएर बस्ने, त्यो त राज्यले हेरिदिनु पऱ्यो नि त। भनेपछि यहाँ समस्या चाहिँ पोलिसीमा छ, सिस्टममा छ। त्यो जुन तपाईँले भन्नुभयो नि ब्याङ्कहरूले चाहिँ व्यवसायी कर लिन आएन भन्नेमा छ, सरी चाहिँ पैसा लिन आएन, कर्जा लिन आएन भन्ने छ।
कर्जा लिनको लागि।
व्यवसायहरू के छ, ब्याङ्कले पैसा दिए, यति धेरै झन्झट छ हेर्नुहोस् तपाईँको, यति धेरै झन्झट छ। अनि त्यो झन्झट गर्नुभन्दा बरु के छ, बरु म 25 लाख रुपियाँ लगानी गर्नुभन्दा बरु लोनै लिएर म विदेश जानु ठिक छ भन्ने चाहिँ अवस्थामा पुऱ्याएको छ। यो पुर्याउने को हो भन्दाखेरि राज्य नै हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ यहाँले अलिकति कार्यक्रमको सुरुवातमा हामीले राजनीतिक कुराहरू पनि गऱ्यौँ, ब्रेकपछि हामीले उद्यमशीलताको विषय पनि कुराकानी गऱ्यौँ।
हजुर।
यहाँले राजनीतिक क्षेत्रको पनि र उद्यमशीलता अथवा अर्थतन्त्रको विषयमा पनि समस्याहरूको विषयमा बताउनु भयो। यहाँहरू त आफैमा एउटा त्यो स्वार्थ समूह मात्र होइन, राजनैतिक दल हो भनिसकेपछि अब यहाँहरूको पार्टीले यी समस्याहरू अथवा नीतिमा परिमार्जनको लागि के के गर्दैछ अन्तिममा चाहिँ?
जस्तै विवेकशील साझा पार्टीले धेरै छ हाम्रो योजना, तर प्रमुख योजना चाहिँ अहिले म यो मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि होइन,
फेरि धेरै प्राथमिकता हुनु भनेको कुनै प्राथमिकता नै नहुनु हो भन्ने पनि मानिसहरू भन्छन्।
हो होइन, त्यो पनि होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूको मुख्य प्राथमिकता चाहिँ
तपाईँको एउटा कुरा कस्तो छ भने अहिलेको सानो एउटा कुरा पनि जोडिहालेँ, अहिले यति धेरै समस्या छ देशमा, एउटा तपाईँ कोठाभित्र जाँदाखेरि त लथालिङ्ग अवस्थाको कोठा जस्तो छ कि सबै मिलाउन पर्ने छ, कहीँ न कहीँबाट सुरुवात गर्नु पऱ्यो नि त। हो, त्यो पहिलो सुरुवात भनेको चाहिँ आत्मनिर्भर दिगो अर्थतन्त्र हो। युवालाई देशमै राख्नुपर्छ भन्ने हाम्रो पहिलो बुझाइ हो। किन भन्दाखेरि जनशक्ति जबसम्म यो देशमा बस्दैन तबसम्म विकास सम्भव छैन। भनेपछि त्यो जनशक्तिलाई राख्न के गर्नुपर्छ? निःशुल्क शिक्षा, निःशुल्क तपाईँको चाहिँ प्राइमेरी हेल्थ केयर, सुरक्षा र अन्टरप्रिनरसिप डेभलपमेन्ट। यसको लागि नीतिगत स्पष्टता हामी छौँ र यसलाई कसरी परिचालन गर्नुपर्छ। किन भन्दाखेरि कुनै पनि एउटा युवाले चाहिँ म देशमा बस्छु भनिराख्दाखेरि उसलाई बस्ने वातावरण त क्रिएट गरिदिनु पऱ्यो नि त, होइन? आज त वातावरण नभएर, सम्भावना नभएर होइन, सम्भावना प्रशस्त छ तपाईँको। जस्तै आज हामी स्कुलमा पढाउँदाखेरि, कलेजमा पढाउँदाखेरि Nepal has the largest potentiality in any sector भनेर हामी पढाइराख्दाखेरि, तर नेपालमै गर्ने अवस्था छ त प्रश्न छ नि त। हो, त्यो अवस्था चाहिँ निर्माण गर्नुपर्छ। त्यो अवस्था भनेको वेलफेयर डेमोक्रेसी, लोक कल्याणकारी राज्यले गर्छ र अभिभावक सहितको राज्य चाहिँ आवश्यक छ भनेर विवेकशील साझा पार्टीको बुझाइ हो। यो राजनीतिमा होस् चाहे त्यो चाहिँ व्यवसायमा होस्।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।